सबैजनालाई सूर्य फार्म एन्ड नर्सरीमा। र आज पनि हाम्रो गदौरी कटिङ चाहिँ भट्टाभट्टीको लागि ट्रे रेडी गर्दैछु। यहाँ चाहिँ तपाईँको हाम्रै लिप मल, डस्ट मलहरू र कोकोपिट मिक्स गर्दैछु मैले। योपालि चाहिँ कोकोपिट, अस्ति सेकेन्ड लट पनि आधी मैले कोकोपिटै हालेको छु हो। अनि अब कोकोपिट मात्रै हाल्दा चाहिँ धेरै म किन्नुपर्छ होइन, पैसै हो जे पनि। अनि यसमा मैले हल्का हाम्रोमा पाउने लिप मलहरू पनि मिक्सकट गर्दाखेरि कोकोपिटको अलिक बचत भयो होइन। अन्त यी ट्रे पनि एकदम तपाईँको रेडी गर्दैछु। यो 90वटा जान्छ यसमा है। र यो चाहिँ अस्ति हामीले फ्लास आउट गरेको अर्किडहरू चाहिँ यो हिसाबको बनिएको छ होइन। अनि यिनीहरू चाहिँ अहिले माथिल्लो नर्सरीमा दिदीलाई पुऱ्याउनु लाउँदैछु, किनभनेखेरि अब यहाँनिर झन्डै यो ढाक्छ होला आज। आज धेरै छ, लगभग हामी आज 2000 जति चाहिँ कटिङ गर्नु भनेको, 1500-2000 चाहिँ कटिङ निस्किन्छ होला आज है। अनि यो अस्तिको स्याप्लिङहरू चाहिँ यो हिसाबको बनिसकेको छ। कुइनापाट, रकी अनि बारिटाको भेराइटिसहरू छ है। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। यो मैले आफ्नै हिसाबको मल युज गरेको थिएँ। ए हेल्दी भएको छ तपाईँको है। ए यहाँ हेर्न सक्नुहुन्छ। र अहिले चाहिँ तपाईँको यो गदौरी कटिङको लागि यहाँनिर मलहरू ट्रेमा हाल्दैछु। यहाँ पर चाहिँ हामीले काटेर रुट पाउडर लगाएर एकदम रेडी गर्दैछौँ है। हेर्नुहोस् है हजुरहरूले है। अनि सेकेन्ड लटको चाहिँ मेरो माथिल्लो नर्सरीमा पनि छ, कटिङ सरिरहेको छ। जति पनि सेकेन्ड लट अर्डर चाहिँ म तपाईँको जुन 10-15 तारिकसम्म चाहिँ दिइसक्छु